समाज बनाउन सक्छौँ नि त, किनकि नथिङ is impossible, सबै कुरो पोसिबल छ।
यो जरुरी हो।
जुन नलेजलाई मैले फलो गर्छु त्यसले चाहिँ त्यही भन्छ क्या, सबै कुरो पोसिबल छ। आउटकमलाई चाहिँ त्यही राख्नुपर्छ, हामीले खालि बाटो त चेन्ज गर्ने हो। किनकि अहिलेसम्म चाहिँ के हुँदैछ, हामी जाने सिलगढी, सिलगढीमा कुनै के भएको छ, लु सालबारीसम्म पुग्यो। हिजो हामी यही कुरा गर्दै आएको, हामी चाहिँ अहिले त्यो अवस्थामा थियौँ। आउटकमलाई नै चेन्ज गरिदिन्छ हामीले। अब चाहिँ होइन, आउटकम त्यहीँको त्यही राख्ने हो, बाटोलाई चेन्ज गर्ने हो। लु यहाँ भएन त यो बाटो भएन, आज टाइल्स लगाएको बाटो बनायो भने त कोही बात छैन। खन्दै उहाँको त्यो छोरा जन्मेको चिज मलाई साह्रै इन्सपायर गर्छ क्या, छोरा जन्मेको बेलामा त्यो खनेको बाटोमा मिल्नु। अन्त हाम्रो बिचमा यस्तो यस्तो छौँ, जब हामी इकट्ठा हुन्छौँ भने त कत्रो ठुलो बलियो एउटा बवन्डर आउँछ नि समाजमा है। बवन्डर पनि जरुरी छ कहिले कहिले।
जरुरी छ।
फेरि एउटा उयो पनि क्या, मैले अब हामीले अब पढ्दै जाँदाखेरि हेर्दै जाँदा सबै जातिको एउटा इभोल्युसन स्टेज हुन्छ नि, सबै जातिको एउटा समय हुन्छ। सायद योभन्दा अगाडि सायद हाम्रो जातिको दबिने समय थियो होला, तर आज हाम्रो युथलाई हेऱ्यौँ भने मलाई दार्जिलिङ आउँदा भएकै कुरा है, सबैजना दुःखी भएको देख्छु क्या। अब यो आन्दोलनले केही दिएन, केही भएन, तर म चाहिँ जति खेप दार्जिलिङ आएको छु नि खुसी भएर नै गएको छु, किनभने कोही न कोही यस्तो व्यक्ति भेट्छु जो चाहिँ आफ्नो रुट्समा वापस आउँदैछ। अब मेरो एकजना दिदीहरू हुनुहुन्छ है, जो दिल्लीमा काम गर्नुहुन्थ्यो, सुजाता दी भनेर है, उहाँहरू उतानिर कर्पोरेटमा काम गर्नुहुन्छ, अब ह्याप्पी लाइफस्टाइल, गुड लाइफस्टाइल है। तर अब यहाँनिर आएर उहाँहरूले यहाँको टुरिज्म, यहाँको इकोलोजीलाई प्रमोट गर्नुको लागि रेलीमाई भनेर एउटा टुरिज्म ट्रेक स्टार्ट गर्नुभएको छ है। अब तपाईँहरूलाई हेर्छु, तपाईँले अब है, अब लयर आरामले एफिडेभिटै बनायो भने जिन्दगी त चल्छ नि त होइन, अफिस त चलिहाल्छ, केही छैन, हुने कुरा हो नि त। तर होइन, हुने कुरा होइन, तर गर्नु सक्ने कुरा गर्छु भन्ने यो जेनेरेसनमा चाहिँ थट छ। अन्त त्यहाँबाट मलाई यो लाग्छ कि अब सायद पिछले साल कसैले हाम्रो ड्रिमलाई बेच्यो होला, तर यो जुन चाहिँ अहिले हुँदैछ त्यसले हाम्रो ड्रिम यति साह्रो बलियो भएर जाँदैछ कि बेच्छु भन्ने मान्छेले त्यसलाई दाम तोक्नु पनि सक्दैन फ्युचरमा चाहिँ। किनभने हाम्रो यो प्रोग्रेसिभ थट्स जुन चाहिँ छ नि, अब जस्तो साङ्ग्रिलामा आउने बित्तिकै मलाई बिहान खुसी लाग्यो, किनभने यो एउटा नयाँ पहल हो क्या, अब यो हुनैपर्छ। त्यसरी नै अब
तिमी जस्तै भयो, म जस्तै भयो।
अनि अब म चाहिँ अब दिल्लीमा पनि तपाईँहरूको यहाँनिर के के कार्यक्रम हुन्छ नि, एभ्री प्रोग्राम चाहिँ हेर्छु म, साङ्ग्रिलामा केही हुँदैछ भने चाहिँ हेरिहाल्छु, चाहे जेसुकै होस् है। अन्त त्यो देख्दाखेरि चाहिँ अब सबैजना जस्तो समीर दाजुसँग अब बिहान बात मारेँ है, अब समीर दाजुले जुन चाहिँ कुरो गर्नुहुँदैछ नि, त्यो कुरो चाहिँ मैले अब अहिलेभन्दा 4-5 साल पहिला आएर 3 महिना जस्तो दार्जिलिङमा इन्भेस्ट गरेँ। तर अब सबै कुरोको एउटा मान्छेको ट्यालेन्ट हुनुपर्छ क्या। अब म न त एनिमेटर हो है, न मेरोमा एउटा त्यो एउटा गाना बजाउने या गाउने, मैले त गीत गाएँ कि एउटा नयाँ गीत बनिहाल्छ, त्यति बेसुरा छु हो। मैले अब त्यो लोकगीतलाई अब मैले बनाउँछु भन्यो भने it would not have been जतिको हुनसक्छ। तर समीर दाजु जो एउटा आफ्नो एउटा म्युजिककै बिजनेस छ तपाईँको होइन, साउन्ड रेकर्डिङकै गर्नुहुन्छ, उहाँले चाहिँ अहिले नेपाली लोकगीतहरू, बाल सङ्गीतहरूलाई चाहिँ तपाईँले रिएनिमेट गर्नुहुँदैछ। अब त्यो गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने मेरो यति बिना साथीहरू छ है जो विदेशमा छ, दिल्लीमा छ, भोलिको दिनमा मलाई एउटा युएसमा बस्ने नानीले युएस एक्सेन्टमा नेपाली बालगीत खाएको सुन्यो भने ठुलो खुसी लाग्छ होइन। भोलिको दिनमा एउटा दिल्लीमा बसेको मान्छे जो दिल्लीमा बसेको मेरै छोराछोरी या मेरो छोराछोरीको नाता नातिना होला होइन, उनीहरूले पनि एउटा नेपाली बालगीत गायो भने चाहे त्यो पन्जाबी एक्सेन्टमै गाओस्, तर एउटा गोर्खा भन्ने त्यो फिलिङ चाहिँ उसमा बचपनमै पस्छ नि त। अन्त त्यो प्रयास जुन चाहिँ तपाईँले गर्नुहुँदैछ है, त्यो चाहिँ I think कसैले गर्नु सक्दैन कि, किनभने एउटा अब अघि मैले तपाईँलाई त्यही भनेको थिएँ, मान्छेले एउटा कुरो सिक्छ, एउटा कुरो मान्छेको क्यारेक्टरमा हुन्छ क्या। अब तपाईँले एउटा मान्छेको क्यारेक्टरमा जुझारुपना हाल्नु, एउटा मान्छेको क्यारेक्टरमै म गोर्खा हो भन्ने फिलिङ हाल्नुभयो भने तपाईँले त्यो 5 सालभन्दा अगाडि मात्रै गर्नु सक्नुहुन्छ है। त्यो चाहिँ दादाहरूले गर्नुहुँदैछ। त्यो देख्दा चाहिँ मलाई we are त्यो भन्छ नि, म त आजकल मेरो फेमस डायलगै त्यही छ है, बढ़ रहा है इंडिया लेकिन उससे बहुत तेजी से बढ़ रहा है गोर्खा जस्तो लाग्छ।
अनि अब बालगीत भन्ने कुरा आइहाल्यो होइन है। अब बालगीत सुरु गर्नुको कारण पनि अब मलाई केही इच्छा भएको कि अब हाम्रो अब अरू अरू ल्याङ्ग्वेजमा जस्तै इङ्ग्लिसमा होइन, सबै अरू अरू ल्याङ्ग्वेजमा आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो बालगीतहरू छ होइन, आफ्नो चिल्ड्रेन लिट्रेचर छ।
ल मनोजजी लागिहाल्छ है।
अब हुनु त आफू एउटा ठुलो साहित्यिक जस्तो त होइन होइन, र पनि अब एउटा लिमिटमा एउटा केही आफ्नो जातिको पनि एउटा राम्रो होस्, हाम्रो पनि बालगीत चिल्ड्रेन लिट्रेचरले अलिकति एउटा स्टेप अगाडि जाओस्, जसले अरूले पनि यो देखेर थुप्रैले गरून् भन्ने एउटा चाहिँ लागेर अब एउटा सुरु गरेको। हामी चाहिँ अब त्यही नर्सरी राइम्सहरूलाई हामीले एनिमेसन गर्छौँ होइन, बालगीतहरू।
होइन, फेरि एउटा अडथला पनि त हामीलाई चाहिएकै हो नि त। होइन, जस्तो अघि अञ्जलीले भनेको जस्तै त्यो होइन, कतिवटा राइम्सहरू छ जो चाहिँ अझै आइसकेको छैन।
हजुर, अझै हामीले अब त्यो पनि खोज्दै पनि छु है। अब त्यो एकदम पारम्परिकहरू जुन चाहिँ हाम्रो जातिमा कल्चरसित जोडिएको।
जुन सुन्दा मान्छेको त्यो है गुजबम जिरिङ जिरिङ हुने होइन।
दादा, दादा, यहाँ बस्नु न तपाईँ, यहाँ बस्नु न, यहाँबाट यो गर्नु, म दिदीको खिच्दिनँ अरे।
अब एकदम पुरानो मान्छेले, विदेशमा बस्ने मान्छेले पनि त्यो हेर्दाखेरि, सुन्दाखेरि, पढ्दाखेरि आफूलाई केही नभए पनि एक दिन एकछिन भए पनि उसलाई त्यो गाउँमा पुऱ्याउँछ क्या। गाउँमा त्यो माटोमा पुगेपछि चाहिँ उसलाई आहा भन्ने हुन्छ, म पनि जान्छु त्यहाँनिर भन्ने त्यो फिलिङ्स मात्रै आओस्, त्यति मात्रै भए पनि हामीले गर्नु सकौँ भन्ने एउटा मतलब त्यो आफ्नो रुटसित जोड्ने एउटा कुरा हो र कोसिस चाहिँ अब
होइन, यो अहिले पुस्ता नै
उहाँ पनि एउटा घाँसिने हुनुहुन्छ नि है, यो विषयमा पनि हामीलाई बोलाउने घाँसिने हो।
हामी सबै खासमा आफ्नो आफ्नो लेभलमा घाँसी नै हौँ, घाँसी नै, त्योभन्दा बेसी केही होइन।
भोलि भानुभक्तको उत्खननको लागि, खोज्नुको लागि खासमा
अब
फाइनल
अहिले पनि धेरै राम्रो पुस्ताहरू छ क्या खासमा।
कोही न कोही भानुभक्त निस्किन्छ, हामीबाटै निस्किन्छ।
एकदमै राम्रो।
एकदम
फेरि हर क्षेत्रमा देख्छु कि हाम्रो गोर्खाजहरू चाहिँ नि जहाँ पनि अगाडि नै छ अहिले।
यो प्लेटफर्म बनाउनु
अब तपाईँ अब दिल्लीतिर गएर पनि कुनै पनि कर्पोरेट्समा हेर्नुभयो भने नि जुन चाहिँ ब्रेन, अब जसले पछिबाट दिमाग चलाउँदै गरेको हुन्छ गोर्खासै हुन्छ।
भाइ आउन हुन्छ,
अब त्यो बाहिर हामीले चिनेको हुँदैन होला, हामीलाई गर्व लाग्दैन है। तर अब आजको दिनमा अब हिजो पनि हामी बसेर कुरा गर्दै थियौँ है, सबभन्दा फेमस इन्डियाको मिक्सोलोजिस्ट है, जसले अब डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्ड्सहरू बनाउनुहुन्छ, मिक्सोलोजिस्टमा मिस्टर दाजु र याङ्बु दाजु होइन, बारहरू जुन चाहिँ अल्कोहलको जुन चाहिँ बनाउनुहुन्छ, ब्लेन्डर प्राइडहरू बनाउनुहुन्छ, मिक्सोलोजिस्ट पनि गोर्खा छ। होइन, अब त्यसरी अब चलाउनु गर्नै पर्छ। अब हाम्रोमा पनि यति रुपियाँ केपेबिलिटी रहेछ, तर खालि हामीले हाम्रै ट्यालेन्ट नचिने क्या। अब अन्त हाम्रो सोच जहिले के लाग्छ कि हामी चाहिँ यहाँ छौँ, तर हामीले आफूलाई त्यहाँ राख्छौँ क्या, बिचरा हामी गोर्खा भन्छौँ।
सेल्फ कन्फिडेन्स नै डेभलप भएन भने चाहिँ हामीलाई
छैन।
अब चाहिँ हामीले आफ्नै राज्य गर्नुपर्छ।
त्यो एउटा कथा छ नि,
हामीले अब आफूलाई ट्रस्ट गर्नु सिक्नुपर्छ।
हनुमानले आफ्नो पावर बिर्सेपछि त्यहाँनिर स्टोरी छ नि, त्यो चाहिँ हनुमान हो है भनेर चाहिँ कसैले भनिदियो भने मात्रै ऊ उड्नु थाल्छ नि। हाम्रो पावर त त्यस्तै छ क्या, हामी चाहिँ अब को हो भनेर
यो चाहिँ
त्यो अवस्था
हामीलाई यति डिमोरलाइज भइसक्यो क्या त्यो उयोमै कन्सेप्टै क्या।
हामीलाई त्यो एउटा ठुलो कन्सपिरेसी पनि लाग्छ कि हामीलाई बिस्तारो बिस्तारो त्यस्तै बनाइदियो नि।
हो, त्यो त कन्सपिरेसी नै लागेको चाहिँ अब
तिमी खालि यति हो, तिम्रो इमेज यहाँ दरबार, एउटा टोपी लगाऊ, सलाम ठोक हो। तर त्योको पछाडिको त्यो अब गोठाला कत्रो ठुलो है, त्यो सलाम ठोक्ने मान्छेले गर्दा सबैजना कस्तो मिठो निन्द्रा सुतिरहेको हुन्छ, उसको जिम्मेदारी हेर्नुहोस् त।
त्यस्तो एउटा हो यो
हो त।
That means त्यो जुन चाहिँ सलाम ठोक्नेलाई पनि हामीले बताउनु पऱ्यो नि त, तिमीले गर्दा चाहिँ यो यत्रो मान्छे सुतिरहेको छ। That means उसको इमेज ठुलो भएन, बढाउनु पर्छ।
अब रेट बढाऊ भन्नु
मेरो चाहिँ त्यसमा
रेट बढाऊ, किनभने उसले गर्दाखेरि त सबै खुसी र ढुक्कैसँगले सुतेको छ, निर्धक्क छ सबै, होइन?
हो, उसको हेर्नु निर्धक्कै छ,
सुखको निद्रा सुत्छ। त्यसको मतलब तिम्रो रेट बेसी हुनुपर्छ, बढाऊ, 10को 20 ल्याऊ, 20को 40 ल्याऊ, होइन?
हुनुपर्छ। तिमीले आफ्नो अब उयो एक्ज्याक्टली
किनभने ऊ ब्रान्ड हो यार, हामी त दरबान भनेर त हाम्रो जाति त ब्रान्ड हो त।
आफूले रेकग्नाइज।
ब्रान्डहरूलाई यार, ब्रान्डहरूलाई ब्रान्ड खानु पऱ्यो नि अब त्यसको रोयल्टी खानुपर्छ अब,
खानु पर्यो। अब यो जिन्सको कुरा हेर्नुहोस् न, जिन्स है कसको लागि निस्केको भन्नुहोस् न, लेबरहरूको लागि।
होइन भन्नुहोस् त।
अहिले त्यो लिभाइसले जिन्स हेर्नुहोस् न त, कहाँ पुग्यो, ब्रान्ड हो। That means हामीले आफ्नो पहिचान बुझ्नु पऱ्यो नि त।
ब्रान्ड, हामीले हाम्रो ब्रान्ड बुझ्नु।
मैले गर्दाखेरि यहाँ यस्तो भइरहेको छ भने त why not I should accept myself as
फेरि लास्ट इयर अब हामीले हेर्दाखेरि नि, अब फर्स्ट अब खै अब नाम पनि लिनु नलिउँ है, एउटा सर्टन राजनेताले है गोर्खाल्यान्डलाई बेचे, त्यहाँबाट बेचेर आएर दार्जिलिङमा एउटा जनसभा गरे। त्यो जनसभामा खास गरी हेऱ्यो भने मोटर स्ट्यान्डमा सायद गरेको थियो, मोटर स्ट्यान्डलाई भरे जनसभामा है, भरेर भने गोर्खा बिक्यो। तर त्यहाँनिर त्यो मोटर स्ट्यान्डलाई भर्नु तपाईँलाई कति मान्छे लाग्छ? 5,000, 10,000, 10,000ले त सायद चौरस्तासम्म भरिन्छ, 10,000 त थिएन त्यहाँ, हार्डली 5,000 पिपल होइन। तर हामी गोर्खा त यो रिजनमा बस्ने त नभनेको पनि 10 देखि 12 लाख हो नि त। त्यहाँनिर 5,000लाई पो किनेको थियो त। तर 5,000लाई किन्नु र 5,000 मात्रै त्यहाँनिर भर्नु भनेको त 11,50,95, 5 लाख मान्छेलाई किन्नु। अब चाहिँ के लाग्छ भने नि, हाम्रो गोर्खाहरू जो गाउँ बस्तीमा जसलाई किनेर पनि लिएर आएको थियो त्यो दिन सायद 500 रुपियाँ गोटामा किन्यो होला। तर हामीले हाम्रो भ्याल्यु आज बुझ्यौँ भने चाहिँ भोलिको दिनमा चाहिँ त्यो नेता किन्नै जाँदा पनि 1500 भन्दा कम्तीमा चाहिँ किन्नु नसकोस्, ताकि त्यो नेताले बेच्नुको लागि आफूलाई बेच्नु गयो भने पनि आज 100 करोडमा मात्रै बेच्यो नि त आफूलाई, भोलिको दिनमा 1000 करोड पनि उसलाई महँगो परोस्, किनभने उता गएर उसले त 1500 रुपियाँमा त एकजना मान्छे किन्नु पऱ्यो नि त, होइन? अन्त त्यो भयो भने
त्यति हो यो, राम्रो राम्रो छ यो।
चाहिँ के हुन्छ भने नि, भोलिको दिनमा हाम्रो सपनालाई त्यस्तो सस्तोमा कसले पनि किन्दैन, किनभने महँगो हो नि त हामी त, होइन? जुन कुरो महँगो छ त्यो कुरोलाई तिमीले त्यसै प्याच्च 13 जना मारेर त खतम गर्नु सक्दैनौ नि त। 13 जना मार्यो 100 करोडमा संसार, अर्कोलाई 10 करोड दियो अझै 2-3 जना संसार। तर त्यो त किन भएको भन्दाखेरि त हाम्रो आज टी गार्डन वर्कर्सलाई बिचरा 130 रुपियाँ तिमीले श्रमले दिन्छौ, तर कुनै नेताले 500 रुपियाँ दिँदैछ तिमीलाई, गाडी।
पनि भन्छु जाऊ होइन, 500 रुपियाँमा त तिमीले त 3 दिनको हाजिरा कमाउँदैछौ नि त। तर तिम्रो त्यहाँनिर टी श्रमिकले, टी गार्डनमा काम गर्ने मान्छेले नै 500 रुपियाँ कमाउँदैछ भने त त्यो नेताले त कमसेकम 1500 रुपियाँ दिनु पऱ्यो नि त उसलाई। अन्त त्यो भएर चाहिँ मलाई चाहिँ आफ्नो भ्याल्यु, जुन चाहिँ गोर्खाको म भन्ने भ्याल्यु छ नि, त्यो चाहिँ जुन दिन हामीले चिन्छौँ र बढाउँछौँ, त्यहाँदेखि चाहिँ कुनै नेताले न बेच्ने आँट गर्छ, न कुनै बङ्गाली होस् या मधेसे होस् या कुनै पनि देशबाट आएर हामी गोर्खालाई किन्ने आँट चाहिँ गर्दैन भन्ने लाग्छ क्या मलाई। सेल्फ प्राइड चाहिँ हामीले बढाउनै पर्छ आफ्नो।
हामीले हाम्रो अब ट्याग चाहिँ बढाउनै पर्यो अब हाम्रो हुन्छ नि है।
हो।
मलतिर जाँदाखेरि पनि अब हाम्रो गोर्खालीहरू हेर्नु, चाहे केएफसी होस् चाहे मल होस् किनिरहेको हुन्छ।
आज त मुम्बईमा
हामी नै हुन्छ सबभन्दा बेसी हाम्रो युवाहरू। मोबाइल पनि हाम्रोमा 101, that means हामीले बाहिर चिज चाहिँ पुरै इजीमा किन्दैछ। अब हाम्रो आफ्नो पनि किम्मत बढाउनु पर्यो किनकि अरूले पनि हामीलाई जस्तो गरोस् क्या।
धेरै चेन्जेस पनि ल्याउँछ पोलिटिक्सले होइन। यो फेरि यो जम्मै सोचहरू पोलिटिक्सकै कारणले पनि आइरहेको हो होइन। यसको पोलिटिक्सको फाइदा पनि छ, बेफाइदा पनि छ, बहुआयामी।
बहुआयामी तौरमा हेर्नु बहुआयामी।
अघि तपाईँसँग बात मार्दा भन्नुहुन्थ्यो नि, अब नमुचिकन त सेलरोटी पनि नरम हुँदैन नि त।
क्या छ खतरा छ, जति बेसी मुछ्यो त्यति नरम हुन्छ अरे क्या रोटी। कस्तो थियो कस्तो दामी लाइन लाग्यो क्या मलाई। हो त है।
अब त्यही हो, अहिले हामी मुछिँदैछौँ होइन। सायद म त भन्छु हामी लास्ट इयरको कहीँ मुछ्यौँ। अहिले जतिजना दाजुभाइहरू घरभित्र बसेर बाहिर निस्किनु सक्नु भएको छैन नि, उहाँलाई पनि म रेस्पेक्ट गर्छु। सायद उहाँहरूमा पनि पास उठ्दैछ क्या। भोलिको दिनमा जब गएर जेलमा छैया हुन्छ नि, त्यही दाजुभाइहरूले सबभन्दा राम्रो रोटी बनाएर निस्किन्छ। त्यही कारण यो चाहिँ मलाई चाहिँ क्या डर चाहिँ लाग्दैन।
होइन, अब छैया भइन्जेल पर्खिनु पर्ने हो।
छैया त पार्नुपर्छ नि,
होइन,
अरू काम त हुँदै गर्छ नि साइडमा पनि,
पास उठ्नु पनि, पास उठ्नु पनि जरुरी काम हो नि त, नभए त चेप्टिहाल्छ नि फेरि।
पास उठ्ने हो हामी।
बहुआयाममै हेर्नु पर्यो।
तर अब पास उठ्ने यो प्रोसेस चाहिँ अलिक लामो भयो, लामो हुँदैछ हाम्रो चाहिँ है। त्यो अब त्यसलाई चाहिँ ग्याप चाहिँ अलिक हामीले अब
होइन, एक सेक्सनले पास उठ्ने काम गर्दाखेरि अरू सेक्सनमा तपाईँहरू जस्तै हुनुहुन्छ नि त है, काहीँ न काहीँ त हलचल चाहिँ भइरहनुपर्छ।
होइन, खासमा यो समाजमा चाहिँ पहिला डर उत्पन्न गराउँछ, त्यसपछि शासन गर्छ र जसको
मलाई त किङ मार्टिन लुथरको कुरा साह्रै मनपर्छ क्या।
सत्ताको कामै त्यही हो, पहिला डर पैदा गर त्यसपछि शासन गर। किनभने जबसम्म ऊ डराउँदैन ऊ शासनै हुन सक्दैन। त्यस कारणले डर, अब हामी सबैमाथि डर भरिदिएको छ। अनि फेरि यो जुन डर भन्ने शक्ति छ, डर निकाल्ने शक्ति योभन्दा ठुलो हुनु पऱ्यो क्या, अनि मात्रै हामीले विश्वास गर्नु पर्यो। योभन्दा दुर्बल मान्छेले मलाई फेरि डर निकाल्ने कोसिस गर्यो भने यो आयो यो टार्गेट यसले त क्या
त्यस्तै अब त्यस्तै डर त्रास सन्तास चाहिँ लिएर नै अहिले भर्खर उहाँ है हाम्रो बबिता चाहिँ एउटा उसमा आउनु भएको छ है, बुक लिएर आउनु भएको छ।
बबिताजीको बुक फेरि देखाइदिनु न
त्यो बुक चाहिँ अब सबैले पढ्नुपर्ने बुक हो होइन।
देखाइदिनु त, देखाइदिनु। यो किताब चाहिँ यो के अरे
त्यसमा
हालैमा।
दार्जिलिङको यो 17, 18को जति पनि कन्फ्लिक्ट भयो, द्वन्द्व भयो, समस्याहरू भयो होइन, त्यो बिच त्यसलाई सानसानो सानसानो कुराहरूलाई केलाएको छ।
उहाँले पनि पढ्नुभयो।
दार्जिलिङमा पञ्चायत किन किन भएको छैन होला, अहिले पनि अब मान्छेहरू कन्फ्युज छ क्या।
पढ्दैछु।
थुप्रो चिजहरू छ यसमा। दार्जिलिङ जुन चाहिँ ब्रान्ड हो, वर्ल्डमा चल्ने, अब कस्तो महँगो हो क्या दार्जिलिङ ब्रान्ड चियाहरूको चाहिँ, होइन।
हो नि, हेर्नुहोस् न हाम्रै नामले गर्दा है।
तर यो दार्जिलिङलाई चाहिँ पोलिटिसियनले व्यापार बनायो, उनीहरूको घर चलाउने, परिवार चलाउने, इच्छाअनुसारको कामहरू दिने होइन, एउटा एजेन्सी बनायो क्या त ब्रान्डलाई।
झोडा बनाउने।
यस्तो कुराहरू केलाएको छ बबिताले यसमा। यस्तो ठुल्ठुलो कुराहरू के पनि छैन, बबिता आफै पनि भन्ने गर्छ। बबिताको एउटा भनाइ छ क्या, ए ठुल्ठुलो कुरा ठुल्ठुलोले गर्नु होइन, यसो भनाइ
होइन, मलाई अचम्म लाग्ने कुरा होइन, के पनि होइन।
हामीले चाहिँ डाइरेक्ट त्यही कुरा सुनेको नि।
म के पनि भन्छु भने अहिलेको जेनेरेसनले यो किताब नपढ्नुहोस् पनि भन्छु म, लगेर राखिदिनुहोस्, हिजोको लगेर राखिदिनुहोस्। यो किताब त पछि नेक्स्ट जेनेरेसनले तपाईँको कुरा नातिले पढ्नु भने के भनेदेखि अहिले मैले यो जेनेरेसनको लागि मैले अहिलेको लागि यो किताब लेखेकै होइन, किनभनेदेखि अहिले त हामीले देखिरहेको छौँ, भोगिरहेको छौँ, हुनसक्छ मभन्दा बेसी बुझ्नेहरू पनि छ, उनीहरूको लागि म किन लेख्नु र?
सबै
तर यो मैले के हो भनेदेखि पछि नेक्स्ट जेनेरेसनले थाहा पाओस् आज हामीले कति दुःख गरेर यहाँ यो आन्दोलनहरू गऱ्यौँ, कतिजना मऱ्यो होइन, आज कस्तो अवस्था छ आजको, मैले त्यो बारेमा कहिले लेख्छु र पछिल्लो जेनेरेसनले थाहा पाउनुपर्छ र त्यति बेला
डकुमेन्टेसन
अर्को लिएर आएर
हाम्रो मुद्दा हामीले आफ्नो लक्ष्य प्राप्त गऱ्यौँ भने पनि कसरी गऱ्यौँ त्यो उनीहरूले थाहा पाओस्। यदि त्यति बेलासम्म पनि हाम्रो यो मुद्दा आधार गर्दै रह्यो भने उनीहरूले हाम्रो देखेर उनीहरूले त्यो प्रेरणा लिउन्।
इभोल्युसन प्रोसेसको तपाईँले पुरा एउटा उयो छ है, सतौँ पीडा।
ठिकै हो, बबिताको आफ्नो हो, तर मेरो भनाइ चाहिँ अर्कै छ नि। यो दुइटै पुस्तकले पढ्नुपर्छ।
हिजो अस्तिको दिन के कारणले हाम्रो राजनीतिक माने असफल भयो, हामी असफल भयो, असफलताको के के कारण र त्यसको के के चरित्रहरू बारेमा उल्लेख गरेको छ नि त। अब आउने नयाँ कुनै पनि राजनीतिज्ञहरूले कसै कुनै पनि पोलिटिक्सले यी किताब पढेन र यो समाजको राजनीतिक समाजको चरित्र बुझेन भने कसरी पोलिटिक्स गर्छ?
एउटा चाहिँ नि मैले योपालिको आन्दोलनमा चाहिँ के देखेँ भने नि, योभन्दा अगाडिको आन्दोलनले चाहिँ युवा मोर्चालाई चाहिँ फुट सोल्जर्स मात्रै बनायो।
गर्नुपर्छ होइन? न्यारी मोर्चालाई भने मोर्चालाई
कुनै पनि युथलाई, एउटा यो जुन चाहिँ युथ मोर्चा युथ थियो, युथलाई चाहिँ उनीहरूले चाहिँ जुलुसमा हिँड्ने मात्रै बनायो। तर 2017को जुन चाहिँ यो आन्दोलन भयो नि, उनीहरूले केही नभए पनि कमसेकम गुगल सर्च गर्ने चाहिँ बनायो।
हो।
हो, गुगल सर्च चाहिँ गर्छौँ हामी। अन्त हामीलाई आज एक एकवटा हाम्रो इतिहास पनि थाहा छ। यस्तो कोही छैन होला जसको हातमा मोबाइल एन्ड्रोइड हुँदैन है, जसलाई थाहा हुँदैन कि हाम्रो हिस्ट्री को थियो, हाम्रो फ्रिडम फाइटर को थियो, सबलाई थाहा छ। त्यो गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने नि, आजको गोर्खामा हाम्रोमा इनफ टाइम छ। जति हामीलाई अब भन्छ नि है, गोर्खाल्यान्ड चाहिँ होने के लिए बहुत समय लगेगा, हमारे पास तो बहुत है, होइन? कम से कम अगर आज मैं 30 की हूँ तो मेरे पास जो और 5 साल धेरै परेशानी करने के लिए और हम आपको गिभ अप करने वाले में से नहीं। अन्त यो हाम्रो जुन चाहिँ जेनेरेसन छ, हाम्रो जेनेरेसनमा चाहिँ यसो थट प्रोसेस पनि छ, प्लस राम्रो कुरा चाहिँ योपालि चाहिँ I think youth involve छ। तर युथ जुलुसमा हिँड्ने युथ मात्रै होइन, गुगल सर्च गर्ने युथ पनि, तपाईँलाई नै क्वेसन गर्ने युथ पनि। मलाई सबैभन्दा खुसी चाहिँ तब लाग्छ कि जब कसैले मलाई क्वेसन गर्छ कि तैँले किन त्यसो गरिस्, यति बिचमा क्वेसन गर्छ। र मलाई उनीहरूलाई क्या, उनीहरूलाई यो पनि लाग्छ होला कि उनीहरूले क्वेसन गर्दा म डिस्करेज हुन्छु, तर खास चाहिँ उनीहरूले मलाई जति क्वेसन गर्छ मलाई त्यति जोस चढ्छ, किनभने उनीहरूको क्वेसन गरोस् भनेरै त यति काम गर्ने हो। अन्त आजको युथले यदि क्वेसन गर्दैछ भने चाहिँ भोलि चाहिँ हामीलाई आन्सर दिने चाहिँ हर व्यक्ति हुनुपर्छ नि त। जो मान्छे पावरमा भोलि पुग्छ त्यो मान्छेले आन्सर दिनु सिकिसकेको हुन्छ, अन्त तब मात्र यो युथ बलियो हुन्छ नि त। अन्त हाम्रोमा चाहिँ इनफ टाइम छ क्या, त्यो गोर्खाल्यान्ड हो पेन, बङ्गाल बङ्गो हो पेन भनेर चाहिँ म त यति मात्रै भन्नु मनपर्छ कि तिम्रोमा हार्डली 10 साल छ, मेरोमा 60 साल छ, दाजुकोमा पनि छ, भाइकोमा पनि छ, र गोर्खा चाहिँ आज चाहिँ युथ गोर्खा छ, उनीहरूले चाहिँ केही न केही चाहिँ हामी चेन्ज चाहिँ ल्याउँछौँ नै ल्याउँछौँ भन्ने लाग्छ।
ठिकै हो, यो आन्दोलनले हामीले क्या त निराशा मात्रै होइन, नकारात्मक सोच मात्रै धेरै सिकाएको छ हामीलाई। राजनीतिप्रति चासो राख्नुपर्छ भन्ने सिकाएको छ, राजनीतिक सोचहरू, अधिकारप्रति जागरुक हुनुपर्छ भन्ने त्यस्तो कुराहरू सिकाएको छ। तर त्यो हामीले के हो त्यसलाई चाहिँ त्यो अलिक पछाडिपट्टि भएर त्यो नदेखेको मात्र हो वास्तवमा।
हामीले चाहिँ 5,000लाई मात्रै देख्यौँ नि त, 9,95,000लाई देखेनौँ खास।
त्यही हो।
हामीले त्यही कुरो देख्दैछौँ जो हामीलाई देखाइँदैछ अहिलेसम्म। त्यो भनेपछि हामीले अब आफ्नो खोजलाई जारी राख्नु पऱ्यो। खोज्यौँ भने त भन्छ नि, के खोज्दा देउता त पाउँछ अरे होइन। अब हामीले पनि त्यही लागि त्यो साङ्ग्रिलाको प्लेटफर्म चाहिँ एकदमै राम्रो, नौलो थट नौलो चिजलाई उहाँले इकट्ठा गर्ने एउटा हामीले प्लेटफर्म पायौँ, जहाँ चाहिँ यसरी नै आएर यसरी सबैलाई अब अहिले गुगल छ, हाम्रो के भन्छ सोसियल मिडिया, यस्तै चिजहरूलाई अगाडि बढ्दाखेरि 10,000ले हेरेर 500ले मात्रै पनि त्यसको सिख लिनु सक्यो भने पनि ठुलो कुरा हो।
सोसियल मिडियाको सदुपयोग चाहिँ हामीले गर्नु सिक्नु पऱ्यो खासमा चाहिँ, होइन?
सिक्नु पऱ्यो।
सोसियल मिडिया।
फेरि एउटा कुरा चाहिँ मलाई चाहिँ के भन्नु मनपर्छ भने नि, सोसियल मिडिया चाहिँ कहिले पनि स्ट्राटेजी बनाउने प्लेटफर्म चाहिँ होइन।
हजुर हजुर, अवेर।
त्यहाँ चाहिँ हामीले भुल गर्छौँ क्या। गोर्खाजले चाहिँ मैले अहिलेसम्म देखेको चाहिँ, मैले पनि गरेँ, धेरै भुल गरेँ त्यो कुरोमा है, र म आज पनि त्यही भन्छु, सोसियल मिडिया चाहिँ इन्फर्मेसन प्लेटफर्म हो।
राइट।
तपाईँले दुनियाँलाई गोर्खाको बारेमा के बुझाउनु चाहनुहुन्छ त्यो चाहिँ सोसियल मिडिया हो, किनभने त्यो ओपन प्लेटफर्म हो नि त। मैले भन्नु सक्दिनँ दुनियाँलाई मेरो पोस्टमा के लेखेको छ नपढ, या कमेन्टमा के लेखेको छ नपढ। त्यसै कारण तपाईँलाई केही क्रिटिसिजम गर्नुहुन्छ पर्सनल्ली गर्नुहोस्, किनभने भएकै कुरा अगर मेरोमा 500वटा कमेन्ट छ भने 300वटा पढौँला अरे, लास्टको 200वटा पढ्नु नसकौँला अरे।
हो,
तर पर्सनली तपाईँले मलाई केही फिडब्याक दिनुभयो कि तिमीले यो गलत गर्दैछौ भने त म सुधार्छु नि त।
राइट।
तर फेसबुकमा त मैले पढ्दै पढिनँ भने म सुधार्दै सुधार्दिनँ, तपाईँको पनि वेस्ट मेरो पनि वेस्ट होइन। तपाईँले मलाई जति क्रिटिसाइज गर्नुहुन्छ त्यति त म इम्प्रुभ हुन्छु नि त, मलाई त फाइदा। मलाई त्यस्तो लाग्छ कि बरु हामीलाई राम्रो नभन्नुहोस्, हामीलाई नराम्रो के के छ त्यो भनिदिनुहोस्, किनभने राम्रो त गरि नै रहेको छु नि जति गर्नु सक्छु, नराम्रो जहाँ गर्दैछु त्यहाँ बताइदिनु भयो भने त इम्प्रुभ भएर अझ बेटर हुन्छ।
सोसियल मिडियाले अर्को कुरा पनि भन्छ क्या मान्छेहरूले। एउटा कुरा चाहिँ के भन्दो रहेछ भने नि, पहिला पहिला चाहिँ मान्छे मेरोमा त्यो चरित्र क्षमता थिएन, तर म त्यो क्षमताशील भएर देखाएर बसेको छु समाजमा, बुझ्यौ? जो प्रतिभा चाहिँ त्यसको होइन, त्यसले त्यो प्रतिभाको फाइदा उठाएर बस्छ।
भर्चुअल।
अब सोसियल मिडियाले यस्ताहरूलाई आउट गर्दैछ, निकाल्दैछ। प्योर साँच्चीकै जेन्युन कुराहरू मात्रै हो भने एक्सेप्ट गर्छ अब सोसियल मिडियाले, किनभने मान्छे त मान्छेलाई हामी ओन गर्नु सक्दैन नि त, बुझ्यौ?
राइट। हजुर, सधैँभरि।
यो
क्षमता लुकेको छ, त्यो उनीहरूलाई पनि आफ्नो प्रतिभा देखाउने एउटा मौका पनि दिइरहेको छ सोसियल मिडियाले।
एकदम राम्रो। हजुर हो।
सोसियल मिडियाले हाम्रो कल्याण गरेको छ।
नत्र भने कतिपय आफ्नो क्षमताहरू
त्यही त अब अस्ति आन्दोलनमा हेर्नु न, आन्दोलनमा अनि के अरे फन्डा के भएर कसरी आन्दोलन भयो त्यसको अर्कै छ होइन। तर स्टेटले गरेको रणनीतिको बारेमा हेर्नु त, स्टेटलाई थाहा छ नि आन्दोलन किन हो, भाषासँग कसरी रिलेसन छ, कसरी दार्जिलिङको एउटा मुद्दा हो, कसरी त्यहाँ अरूलाई पनि भनेको, तर दार्जिलिङ नेपाली भाषाले मात्रै बङ्गला भाषाको विरोध किन गर्नु पर्यो थाहा छ।
हो।
अब यो अर्को प्रोसेस आन्दोलनको प्रोसेस हुँदैछ भन्ने कुरा थाहा छ नि त। त्यस कारणले कुनै पनि हालतमा दबाउनै पर्ने हो, दबायो भने होइन। तर अब स्टेटले हामीलाई यसरी दबाउँछ, उसको महत्त्वाकाङ्क्षा पुरा भएन, उसको महत्त्वाकाङ्क्षालाई हामीले गर्ने कोसिस गऱ्यौँ। अब अरूले त बुझेन, जसो सम्झौता गरेको तिनीहरूले त बुझेन होइन। नबुझेको कारणले गर्दाखेरि स्टेटले मान्छे पायो, बिक्री हुनु सजिलो भयो, त्यो भयो। तर यो चिज जब सोसियल मिडियातिर आउन थाल्यो, दार्जिलिङमा भएको सानो सानो एउटा दुईवटा काण्डको कारणले विश्वभरिको गोर्खाहरू एक भएको हो नि त।
कत्रो ठुलो हो नि, ऐतिहासिक
यो सबैभन्दा ठुलो हाम्रो एडभान्टेज हो खासमा त्यो।
ठुलो त्यसले होइन, कस्तो ठुलो त्यसले उयो गर्यो होइन, छ्यार इन्टरनेट बनिदियो कारण छ नि त त्यसको।
ऐतिहासिक घटना हो नि, हो, कारण छ नि।
अब यही हो भने त मोबलाई कसरी रोक्ने, गाह्रो छ होइन।
हो।
अन्त हतार हतार सम्झौतामा ल्याएर नेताहरूलाई मिलाएर पैसाहरू त्यहाँ दिएर जापानै बनाएको हो नि त।
तर एउटा
सत्ता डराएकै हो नि त, डराएको हो नि त।
नत्र भने इन्टरनेटमा चाहिँ ब्यान नगरेको भए
हामीदेखि, हामी त्यही त चाहन्थ्यौँ, हामीदेखि डराओस् होइन, डराएको पनि हो नि त सत्ताले।
यो
मलाई तपाईँको यो धेरै राम्रो लाग्यो क्या, ट्रम्प र किमको वार्तामा पनि है, गोर्खाको हेर्नुहोस् न, अब महान अब एउटा ठुलो शिखरको एउटा देश, तिनीहरूलाई त गोर्खाको सुरक्षाको अन्डरमा सुरक्षित
भएन नि त त।
उनीहरूलाई त्यस्तो ठुलो ठुलो नेताहरूलाई त उनीहरूलाई भनेपछि गोर्खाको चाहिँ कति ठुलो भूमिका रहेछ त होइन
हुनुपर्छ भनेपछि त मलाई धेरै भर्खर मात्रै एउटा ग्लान्स है, भर्खर मात्रै है, धेरै खुसी लाग्यो तपाईँको।
अनि हामी यस्तो रहेछौँ कि अब हाम्रो भित्र नि गोर्खाल्यान्ड भन्ने कुरो चाहिँ नि भुत्लो आगो जस्तो हो।
खासमा।
माथिबाट हेर्दा चाहिँ चिसै हुन्छ, जस्तो अहिले लाग्छ कि मान्छेलाई कसैलाई गोर्खाल्यान्ड चाहिएको छैन, तर फु गऱ्यो भने त्यहाँ आगो लाग्छै लाग्छ।
एकदमै लाग्छ लाग्छ।
त्यो चाहिँ मर्नै सक्दैन, निभ्नै सक्दैन, त्यो चाहिँ आत्मा जस्तो हो क्या हाम्रो। अन्त यो ग्लोबल युनिटी मार्च जब हामीले गऱ्यौँ नि होइन, मनिष दाजुले युएसबाट सघाउनु भयो हामीलाई होइन, मनिष दाजुले सबैलाई कन्ट्याक्ट पनि गर्नुभयो, मैले इन्डियामा कोअर्डिनेट गर्दै थिएँ है।
होइन।
तर सबैभन्दा खुसी चाहिँ मलाई के लाग्यो भने मैले जब ग्लोबल युनिटी मार्च गरेँ मैले 180 प्लेसेसलाई कन्ट्याक्ट गरेको छु, 180 जग्गालाई चाहिँ हामीले कोअर्डिनेट गरेर यहाँ चाहिँ हामीले ग्लोबल युनिटी मार्च गर्नुपर्छ भनेर गरेको।
हेलो, हजुर। ए ल आउँदैछु, ल ल ल, आधी घन्टा आधी घन्टापछि एकछिन भेट्छु ल।
तर जुन दिन ग्लोबल युनिटी मार्च भयो नि त्यहाँमा 260 प्लेसेसमा भयो, 260 जग्गामा भयो। अन्त यस्तो जग्गामा पनि भयो जहाँनिर मैले कुनै दिन कन्ट्याक्ट पनि गरिनँ, कसै अब त्यहाँनिर कोही मान्छे पनि थिएन जसलाई हामीले ग्लोबल युनिटी मार्च गर्नुहोस् भन्यौँ है। अनि ग्लोबल युनिटी मार्चमा हामीले गर्दाखेरि अहिले हामीलाई धेरैले सोध्छ नि कति खर्च लाग्यो, मलाई चाहिँ खालि 1 GB खर्च लाग्यो,
मान्छे।
1 GB खर्च लाग्यो। गुगलमा हामीले हालिदिएको थियौँ, लोगो बनाएर हालेको थियौँ र ग्लोबल युनिटी मार्च गर्नुपर्छ भनेर गरेको थियौँ। हरेक क्षेत्रमा गोर्खाले आफै इनिसिएटिभ लिएर त्यो लोगो डाउनलोड गरेर र प्रिन्ट गरेर त्यहाँबाट ग्लोबल युनिटी मार्च गरेको हो नि त। अन्त हाम्रोमा त्यो क्षमता छ। हामी सबैले भन्छ कि गोर्खा मिलेर काम गर्नु सक्दैन, मिलेर काम गर्नु सक्दैन, त्यस्तो होइन, गोर्खाले मिलेर काम गर्छ, तर सायद एउटा सस्टेनेन्स लेभल हाम्रोमा छैन।
त्यही हो।
अन्त त्यो पनि हाम्रो डिस्कनेक्टिभिटीले भएको हो नि त। तर एकपल्ट त्यो हामीले कनेक्टिभिटी बिल्ड गऱ्यौँ भने सस्टेन।